सम्पूर्ण दर्शकवृन्द नमस्कार। आज म हजुरहरूलाई तरकारी र रोटी बनाएर खाने मेरो साँझको खाना। म सर्वप्रथम आलु छिल्काउँदैछु दर्शकवृन्द। आलु तरकारी अनि चुइटे भेन्डी, खुर्सानी, घिरौँलाको तरकारी बनाउन गइरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, माया गरिदिनु होला। म अब पिठो बनाउन लागेको साथीहरू। यसरी यो चाहिँ कोदोको पिठो र गहुँको पिठो मिसाएको। यसरी बनाउँदाखेरि रोटी मिठो हुन्छ, नरम हुन्छ। म चाहिँ यो तावामा राखेको रोटी बनाउन गइरहेको छु साथीहरू। यसरी बनाउँदा पहिला पहिला त गाउँघरमा चटनीसँग खाइन्थ्यो। यसरी पिठो मुसेर राखेपछि, यसरी राखेपछि रोटी मिठो हुन्छ साथीहरू। म आलु काटेर अब तरकारी मसिनो काट्छु। मलाई मसिनो तरकारी काटेर पकाउन मनपर्छ, किनभने मसिनो तरकारी मिठो हुन्छ, सबै नरम अनि स्वादिलो तरकारी बनाउन।
पानी पर्यो बाहिर त।
यसरी तरकारी काट्दाखेरि तरकारी मिठो बनाउनको लागि तरकारीहरू कटिङमा पनि भर पर्छ साथीहरू। चुइटे भेन्डी काटिसक्यो, अब म तरकारी पकाउन रेडी गर्दैछु साथीहरू। घिरौँला काट्दै, घिरौँला देख्दा मात्रै ठुलो रहेछ, यो सबै कुहिएको घिरौँला अलिअलि छुट्याएँ। अब दर्शक साथीहरू, म अब पकाउनलाई सुरु गरेँ। करी बसालेँ। म तेल राख्दैछु साथीहरू, राइस ब्रान ओइल। प्याज काट्नु पर्यो। म तरकारीमा पाँच राख्दैछु। यसरी पाँच राखेर बनाउँदाखेरि तरकारी मिठो हुन्छ। तरकारी तेल तातो भइसक्यो, म प्याज पनि राख्छु। खासमा यो प्याज पछि तरकारीमा हाल्दा पनि मिठो हुन्छ है, तर टमाटर पनि हल्का बास्ना राख्नको लागि अगाडि प्याज र आलु राखेँ मैले। त्यसपछि म मिक्स तरकारीहरू बनाउँदैछु। यसमा मैले भिजाइराखेको चना र आलु पहिला पकाउँछु। यसलाई हल्का चलाएर ढाकन लगाएर राखेँ, किनभने अरू तरकारीभन्दा टाइम लाग्छ यो पाक्न, त्यही भएर म यता दुध पकाउँछु साथीहरू। आज मैले दुध तरकारीसँग रोटी खानु भनेर दुध ल्याएको छु साथीहरू। बजारको दुध पातलो छ साथीहरू, यो भैँसीको दुध भन्ने मात्रै हो। दुधमा पानी मिसाएको होइन, पानीमा दुध मिसाएको है। म आलु र चना पाकेपछि हल्का पाकिसक्यो। अब म त्यसमा यो तरकारी घिरौँला र भिन्डी मिसाएर बनाउँदैछु। यसमा नुन राखेँ, बेसार राखेँ अलिकति स्वाद अनुसारको। अनि मैले आफैले सिलौटामा बनाएको जिरा धनियाँ मसलाको पेस्ट बनाएँ, लसुन पेस्ट राखेँ। फेरि म यसलाई ढक्कन लगाएर एकछिन राख्छु। यसरी हल्का बिस्तारै सानो लो हिट गरेर ग्यासको लो हिटमा पकाउँदाखेरि तरकारी मिठो पनि हुन्छ, धेरै नपाकेको, ठिक्क पाकेको यसरी बनाइन्छ साथीहरू। अब तरकारी पाकिसक्यो।
यति चुखो यति मिठो ल्याउला तिमीलाई माया।
अब मेरो तरकारी पाकिसक्यो। म रोटी बनाउने तयारी गर्दैछु साथीहरू। तरकारी पाक्यो। मैले अब ग्यास अफमा गर्दै फेरि नेक्स्ट अब रोटीको लागि यो ताई बसाल्दैछु साथीहरू। दुध पनि उम्लियो। यो दुध धेरै पकाउनु पर्छ, त्यही भएर म लो हिट गरेर ग्यास लो फ्लेममा राखेर बिस्तारै पाक्दै गर्छ। अब यसरी म रोटी हाल्ने तयारी गर्दैछु साथीहरू। अब म यसलाई यस्तो रोटी बनाउँदाखेरि साथीहरू तावा राम्रोसँग तातो हुनुपर्छ। म रोटी राखेँ।
साथीहरू, अब म यो रोटी हाल्दैछु।
तावा तातो भएन भने रोटी फर्किँदैन अनि रोटी फर्किएन भने बिग्रिन्छ। यसरी ठिक्क बनाएर यसरी 20 मिनट मैले यो पिठो भिजाएर राखेको थिएँ साथीहरू। यसरी राख्यो भने पिठो भिजाएर राख्यो भने रोटी पनि स्वादिलो हुन्छ, मिठो हुन्छ। यसलाई म अब बिस्तारै यसरी भिजाएर रोटी पातलो बनाएर यसलाई ढकनी राख्छु। ढकनी दिएपछि रोटी राम्रोसँग पाक्छ, खान मिठो हुन्छ साथीहरू। अब यता दुध पनि पाक्दैछ। पहिला पहिला गाउँघरमा त यस्तो रोटी यसरी कोदोको मात्रै बनाइन्थ्यो, नरम पनि हुने थिएन है। बिहानै घरको धन्दा सकिएर अनि रोटी बनाएर ल ल साथीहरू, मेरो त फोन आयो, तर केही छैन साथीहरू। रोटी मेरो अब रोटी पाक्यो। यो रोटीलाई मैले अब यसरी फेरि अर्को रोटी हालेको राखेको र साथीहरू यो रोटी वाउ खतरा भयो साथीहरू रोटी त। यसरी पकाउँदाखेरि साथीहरू यति मिठो हुन्छ, यति मिठो हुन्छ यो रोटी है। खानालाई शरीरलाई पनि स्वास्थ्य हुन्छ, स्वास्थ्यको लागि यसरी पकायो भने अनि कति मिठो हुन्छ। यसरी पातलो गरेर भिजाउनु पर्छ नि, ढक्कन लगाइदिनु पर्छ अनि सानो ग्यास बनाएर लो हिटमा पकाउनु पर्छ। खतरा हुन्छ साथीहरू, मिठो हुन्छ। पहिला गाउँमा त हामी यसरी खाइन्थ्यो गाउँघरमा। अब यसरी मिलाएर पकाउन भ्याउँथेन। अगेनामा तावा बसाल्यो अनि यता पिठो मुछेर घ्वाल्ल अम्खराबाट पानी हाल्यो डबकमा, झ्याम झ्याम पिठो मुछेर स्वात्त तावामा रोटी बाक्लो न बाक्लो रोटी राखेर अनि लसुन अथवा अदुवा अनि खुर्सानी, ढिके नुन हुन्थ्यो त्यति बेला त ढिके नुन खाइन्थ्यो। अनि सिलौटोमा ढ्वाक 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 पारेर अनि चटनी त्यो अचार त्यही रोटीमाथि हालेर खाँदै खाँदै जान्थ्यो मेला पर्वमा मल बोक्न। त्यो भयो नि अब कामको चक्करमा एकदमै मिठो हुन्थ्यो साथीहरू। त्यस्तो भयो नि त्यति बेला त भोक मिठो कि भर्जन मिठो भनिन्थ्यो साथीहरू। यसरी मिठो गराएर मिठो बनाएर खाने समय नै हुन्थेन।
पर्म गरिन्थ्यो, साथी साथी मिलेर ग्रुपमा पालो गरेर बोकिन्थ्यो। एउटा रोटी दुई गाँस नै पुग्थेन साथीहरूसँग बाँडेर खाँदाखेरि। कसैको के कसैको के खाजा हुन्थ्यो त्यति बेला। मलखाटमा गयो अनि डोकोमा मल उठाउँदै कोदालोले मल उठाउँथ्यो अनि खाइन्थ्यो। ल साथीहरू, मेरो खाना रेडी भयो। अब रोटी, अब म यहाँ यो रोटी, दुईवटा रोटी छ, यो रोटी भयो। किनभने रोटी पातलो पातलो छ साथीहरू, म दुईवटा खान्छु मैले रोटी, दुईवटा रोटी, यो दुध, यो तरकारी अघि पकाएको मिक्स तरकारी है। Bye bye.